नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेशको संकट प्याकेजमै समाधान खोज्न शीर्ष नेताहरू गोप्य वार्तामा। सत्ता समीकरण फेर बदलको चलखेल, माधवको दोहोरो नीति, एमाले र कांग्रेस भिड्दा प्रचण्ड सुरक्षित।
मुलुक हाँक्ने नेताहरू गाली गलोजमा उत्रिँदा जनता आक्रोशित, एक अर्कालाई खुइलाउने होडबाजी, ओली र बालेन वारपारको लडाईँमा उग्र रूप लिँदै न्युरोड विवाद।
राष्ट्रिय गौरवका आयोजना निर्माणले गति नलिँदा लज्जाको विषय बन्दै दशक बित्दा समेत 4 परियोजनाको निर्माण सुरु भएन, सम्पन्न आयोजना समेत अलपत्र।
गाजामा इजरायलको पछिल्लो आक्रमणमा परी कम्तीमा 40 जनाको मृत्यु, 10 लाख भन्दा बढी मानिस विस्थापित। युद्धविरामको प्रस्तावमा दुवै पक्षको अडान कायमै।
र सातौं संस्करणको साफ महिला च्याम्पियनसिप 2024 नेपालमा हुने पक्का। प्रतियोगिता कार्तिक 1 देखि काठमाडौँको दशरथ रंगशालामा हुने तय।
प्राइम समाचार अब विस्तारमा। पछिल्लो समय नेपालको राजनीतिमा गाली गलौजले अनावश्यक प्रश्रय पाइरहेको छ। पुराना पाका नेतादेखि नव आगन्तुकहरू समेत एक अर्कालाई छेडखानी तथा तल्लो स्तरमा आरोप प्रत्यारोप गर्नमै रमाइरहेका छन्। नीति मध्येको मूल नीति मानिने राजनीति नै यसरी विकृत हुँदा त्यसको प्रत्यक्ष असर समाजमा मात्र परेको छैन, आम मानिसलाई समेत विभाजित बनाइरहेको छ। चाहेर होस् या नचाहेर आम मानिस देशको राजनीतिबाट टाढा रहन सक्दैनन्। विकास निर्माणदेखि गाँस बास र शिक्षा स्वास्थ्यसम्म राजनीतिले प्रभाव पार्ने गरेको छ। त्यसैले पनि राजनीतिक नेतृत्वलाई नेता कार्यकर्तादेखि आम मानिसले अनुसरण गर्ने गर्छन्। तर यिनै राजनीतिक अगुवाहरूले नै क्षणिक लाभको आशमा तल्लो स्तरमा उत्रिएर अभिव्यक्ति दिँदा त्यसको असर समाजका हरेक तबकामा परिरहेको छ। पछिल्लो समय त के नयाँ के पुराना सबै नेताहरू तल्लो स्तरमा उत्रिएर एक अर्कालाई गाली गलौज गर्ने र त्यही अभिव्यक्तिमा आएको समर्थनलाई हेरेर रमाउने गरेका छन्। कुरा सुरु गरौं काठमाडौँ महानगरका प्रमुख बालेन शाहबाट। कहिले सिंहदरबार जलाउने त कहिले राष्ट्रपति कार्यालयको फोहोर नउठाउने अभिव्यक्ति दिएर उनी आलोचित हुँदै आएका छन्। सरकारलाई चोर भन्न पनि पछि पर्दैनन् बालेन।
काहीँ पनि पुग्दैन, काहीँ पनि पुग्दैन। यो भनेको सुध्रिन जरुरी, सबैजना सुध्रिन जरुरी छ।
पछिल्लो समय न्यू रोडमा फुटपाथ विस्तारको विषयमा उनी निकै आक्रोशित देखिएका छन्। यस प्रकरणमा उनको आक्रोश सामाजिक सञ्जालमा मात्र सीमित रहेन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई एक ट्रक फोहोर उपहार पठाएपछि यतिबेला नेकपा एमाले र उनीबीच दन्तबजान जारी छ। एमाले अध्यक्ष ओलीले त उनको व्यवहारलाई अराजकताको संज्ञा दिँदै यस्तो व्यवहारको प्रतिवाद गर्नुपर्ने भन्दै कार्यकर्तालाई उक्साएका छन्।
अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छ, झोक्राएर बस्छ।
ओलीले यति भनेपछि एमालेका नेतालाई के चाहियो र बालेनको आलोचना गर्दै आफ्ना अध्यक्ष ओलीको बचाउ गरिरहेका छन्।
एउटा सरकारका प्रमुखलाई कुनै कुरा लागेको छ भने नेपालको संविधान, नेपालका प्रचलित कानुन बमोजिम उपचारका धेरै विधिहरू छन्, धेरै बाटाहरू छन्, तर यसरी गलत ढङ्गबाट टिप्पणी गर्ने, निराधार आरोप गर्ने, बदनामित गर्ने, जे दूषित मनसायका साथ जुन ढङ्गबाट विषयवस्तुहरू आइरहेको छ, यो दुःखद छ। यसलाई जनताले यस्ता खालका अभिव्यक्तिका लागि, यस्ता खालका गलत व्यवहार प्रदर्शन गर्नका लागि, अशिष्ट हरकतहरू गर्नका लागि त्यो जिम्मेवारी पठाएको होइन भन्ने कुरा उहाँले पनि बुझ्नुपर्छ।
उता बालेनलाई पनि के चाहियो र उनले ओलीमाथिको आक्रोश सामाजिक सञ्जालमा मात्र होइन, कार्यपालिका बैठकमा समेत व्यक्त गर्दै आएका छन्। फुटपाथ विस्तारको विषयमा बालेन र वडा नम्बर 22 का वडा अध्यक्ष चिनी काजी महर्जन बीच कार्यपालिका बैठकमा भएको आरोप प्रत्यारोप यतिबेला सामाजिक सञ्जालमा भाइरल छ। वडा अध्यक्ष महर्जन नेकपा एमालेबाट निर्वाचित भएकोले पनि बालेन उनीसँग चिडिएको बताइन्छ।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ?
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ।
तपाईँलाई यसमा थाहा छैन?
के
सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै लड्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
ओलीसँग रुष्ट बनेका बालेनले सोमबार बिहानै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै गिरिबन्धु टी स्टेटको कुरा निकालेर ओलीलाई जेल यात्राको स्मरण समेत गराएका छन्। बालेनको स्ट्याटसले ओली यतिसम्म चिडिएका छन् कि आजभोलि उनी बालेनको ब समेत सुन्न चाहँदैनन्। ओली र बालेन मात्र होइन, अभिव्यक्तिमा लगाम नलगाएका कारण पटक पटक विवादमा मुछिएका नेताहरूको फेहरिस्त लामो छ। कतिपयले अभिव्यक्ति विवादकै कारण पदबाट हात धुन समेत बाध्य बनेका छन्। समाजका अगुवाहरू नै तल्लो स्तरको गाली गलौजमा उत्रिँदा त्यसको प्रत्यक्ष असर सामाजिक सञ्जालमा परिरहेको छ अनि सञ्जालको असर समाज र नागरिकमा। यसकारण देशको मूल नीति निर्माणको तह राजनीति रहेकाहरूको बेलैमा आँखा खुल्न जरुरी छ।
कहीँ नभएको जात्रा हाडी गाउँमा भने जस्तै भयो आज काठमाडौँको न्यू रोडमा। काठमाडौँ महानगरले फुटपाथ विस्तार गर्ने र सडकको चौडाइ घटाउने भनेर काम सुरु गरेको थियो। त्यही ठाउँमा सडक डिभिजन कार्यालयले फुटपाथ विस्तारका लागि खनिएको सडकमा कालो पत्रे गरिदियो। यो लडाईँ थियो काठमाडौँ महानगरका मेयर बालेन र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ बीचको, जसका कारण त्यस क्षेत्रमा रमिता बन्यो।
स्थानीय सरकारहरू अधिकार खोज्दै हिँडेका बेला काठमाडौँ महानगरपालिका संघीय सरकारसँग सडकमै भिड्न उत्रिएको छ। महानगरका मेयर बालेन शाहको निर्देशनमा जेठ 12 गते इन्द्रचोकदेखि जुद्ध शालिगतर्फको विशाल बजार अगाडि पिच काटिएको थियो। सडकको चौडाइ काटेर फुटपाथ विस्तार गर्ने महानगरको योजना थियो। त्यसपछि सडक डिभिजन कार्यालयले आफ्नो क्षेत्राधिकारको सडकमा हात हालेको भन्दै महानगरलाई 2 दिनभित्र जस्ताको तस्तै पार्न 16 गते अल्टिमेटम दिएको थियो। तर महानगरले अल्टिमेटम अनुसार काम नगरेपछि सडक विभागले सोमबार बिहानै कर्मचारी र मजदुर खटाएर काटिएको सडक टाल्न सुरु गर्यो। तर महानगर किन चुप लागेर बस्थ्यो र? महानगरले आफ्नो प्रहरी पठायो भने बालेनका समर्थक सडक विभाग विरुद्ध उत्रिए। त्यसपछि त्यस क्षेत्रमा स्थानीय पनि दुई खेमामा विभाजित भए। एक पक्षले बालेनको समर्थन गरे भने अर्को पक्षले सडक विभागलाई काम गर्न दिनुपर्ने मत राखे।
उमार एउटा सबै नानी उमार एउटा उमारे मान्छे भने त्यसलाई पनि सफा गराउनु।
विवादकै बीच काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारका लागि उत्खनन गरेको सडक सडक विभागले कालोपत्रे गरेको छ। यही विषयले पछिल्लो समय महानगरपालिका र सडक विभाग बीचको विवाद चर्किँदै गएको छ। महानगरले विभागसँग कुनै समन्वय र अनुमति नलिई सडक उत्खनन गरेको सडक विभागको आरोप छ।
सडकको जग्गा चाहिँ महानगरले स्वीकृति नलिकन चाहिँ जबरजस्ती चाहिँ रातारात चाहिँ आएर सडकको चाहिँ पिच काटिसके पछाडि हामीले चाहिँ महानगरलाई 2 दिनभित्र सडक पुनर्स्थापना गर्नु भनेर सडक डिभिजन कार्यालय काठमाडौँबाट चाहिँ पत्राचार भइसकेको थियो। त्यो पत्रको पनि व्यवस्था गरिसके पछाडि हामीले चाहिँ सडकलाई त्यत्तिकै छोड्दाखेरि चाहिँ यात्रुहरूलाई चाहिँ असहजता हुन्छ भनेर हामी आफै सडक डिभिजन कार्यालय आफैले चाहिँ अहिले चाहिँ त्यो पिच गर्ने कार्य गरिरहेको छ।
उता महानगरले स्थानीय सरकारको काममाथि सडक विभागले दादागिरी शैलीमा हस्तक्षेप गरेको आरोप लगाएका छन्। महानगरले समन्वय गरी काम गर्न 2 महिना अघि नै पत्र पठाउँदा जवाफ नआएको महानगरको जिकिर छ।
मेरो जानकारी भएअनुसार सडक विभागलाई धेरैचोटि चिठी पठाएको र सडक विभागलाई 2-4 महिना अगाडि चिठी पठाउँदाखेरि 15 दिनसम्म उसले जानकारी नदिएपछि स्वतः स्वीकार हुन्छ भन्ने निर्णय छ। त्यो मुख्य सचिवजीको निर्णय छ त्यहाँ।
यता वडा नम्बर 22 का स्थानीयहरूले भने महानगरले गरेको यो कामप्रति आपत्ति जनाएका छन्। स्थानीय सरकार र संघीय सरकार बीचको समन्वय गरेर मात्र काम गर्न स्थानीयले महानगरलाई सुझाव दिएका छन्।
रातारात आएर यहाँ नगर प्रहरीले आएर बाटो काट्ने हो को कसको? यदि सडक महानगरपालिका अन्तर्गतकै सडक हो भने उहाँले गर्न पाउनुहुन्छ। जब यो सडक विभाग अन्तर्गतको हो भनेर थाहा हुँदाहुँदै पनि गर्ने त्यो अहङ्कारै हो।
यहाँनिर अब तपाईँको खासमा कुरा चाहिँ के हो भन्दाखेरि अब तपाईँको मैले भनेकै हिसाबले तपाईँको समन्वय गरेर कार्य समितिमा कुराहरू लगेर हैन, न्यु रोडको प्रोपर प्लानिङहरू लगेर काम गर्दाखेरि चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने धारणा हो।
काठमाडौँ महानगरपालिकाले फुटपाथ मापदण्ड भन्दा कम भएको भन्दै मुख्य सडकको किनारा काटेर फुटपाथ विस्तार गर्न लागेको थियो।
त्यसमा सडक विभागले आपत्ति जनाएपछि रुष्ट बनेका बालेनले केही दिन अघि एक ट्रक धुलो सहितको फोहोर डिभिजन सडक कार्यालय मिन भवन र सडक विभाग कार्यालय बबरमहल अगाडि खन्याउन लगाएका थिए। बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई लक्षित गर्दै फोहोर उपहार पठाएको भन्दै भिडियो सहित स्ट्याटस समेत लेखेका थिए। त्यसपछिका दिनमा दुई निकाय बीचको विवाद बढ्दै गएको हो।
अहिले मुलुकको राजनीतिमा सबैभन्दा भाग्यमानी व्यक्ति पुष्पकमल दाहाल हुन् भन्दा फरक नपर्ला, किनकि संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेलाई पालो पालो घुमाई घुमाई सरकार चलाइरहेका छन्। अझै पनि केही समय उनले यसै गरी सत्ता चलाउने छाँट देखिएको छ। कांग्रेस र एमाले दुवै दल बरु एक अर्काको विकल्प खोजिरहेका छन्, तर प्रचण्डको विकल्प खोज्ने आँट देखाउन सकेका छैनन्। यही कारण पनि उनी नेपाली राजनीतिमा यतिखेर शक्तिशाली र भाग्यमानी नेताको रूपमा दर्ज भएका छन्।
नेपालको राजनीति यतिखेर कसैको इसारामा चलिराखेको छ भने ती हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसले संसदको सबैभन्दा ठुलो दल कंग्रेस र दोस्रो ठुलो दल एमालेलाई पालै पालो घुमाई घुमाई सरकार चलाइरहेका छन्। एमाले पछि कंग्रेस, कंग्रेस पछि फेरि एमालेको भुइँ चढेर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डले ठुला साना सबै दललाई फनफनी घुमाइरहेका छन्। सत्ता टिकाउन सहकारी प्रकरणमा मुछेका नेता जोगाउनदेखि पार्टी नै फुटाउने सम्मको गतिविधि गरेका उनले भन्ने गरेका छन्, सत्ता जोगाउन जे जे नै गर्नु परे नि गरिन्छ। जब जब कुर्सी हल्लिन्छ तब तब प्रधानमन्त्री प्रचण्ड रणनीतिक योजना बनाउँछन् र आफू अनुकूल वातावरण बनाउन सफल भइरहेका छन्। पछिल्लो पटक प्रधानमन्त्री प्रचण्ड झन्डै झन्डै सत्ताबाट हात धुनुपर्ने अवस्थामा पुगेका थिए, तर सत्ता साझेदार दल जनता समाजवादी पार्टीलाई फुटाएपछि उनले आफ्नो कुर्सी बचाउन सफल भए। अहिले पनि केही प्रदेशहरूमा सङ्कट देखिएको छ, जसका कारण केन्द्र सरकारसम्मै असर पर्ने हो कि भन्ने त्रासका बीच यी समस्याहरू पनि चाँडै हल गर्ने गरी प्रचण्ड अघि बढेको उनका पार्टीका नेताहरू बताउँछन्।
मलाई लाग्छ अब सङ्घको जो विषयवस्तु छ त्यो त हामीले अहिले हल नै गरिसक्यौँ हैन। चारपल्ट त सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासको मतै लिइसक्नुभयो वास्तवमा। तर चाहिँ विश्वासको मत लिएर पनि यो समस्याको त हामीले अहिले भर्खरै पनि, अस्ति भर्खरै भनौँ न, हामीले यो समस्याको पनि हल गरि नै सक्यौँ। यसो भएको कारणले गर्दा यहाँको त हाम्रो राम्रो हल भइसक्यो। अब प्रदेशमा पनि तपाईँले चाहिँ भने जस्तै संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको लागि प्रदेशमा पनि यतिन्जेलसम्मको बाँकी रहेको समयमा जो जो ढिलढाल हुँदै गएको थियो नि, मैले अहिले भने जस्तै अब ढिलढालको हामी चाहिँ समय नै छैन कि।
त्यसो त सत्ता साझेदार दल एमाले पनि उनलाई राम्रै साथ दिएको छ। कङ्ग्रेससँग गठबन्धन हुँदा कसरी हुन्छ प्रचण्ड र कङ्ग्रेस गठबन्धन ढाल्ने एमालेको योजना अन्तत एमाले अध्यक्ष ओलीसँग मिलेर प्रचण्डले नै पुरा गराइदिए। त्यसैको बोनसमा पाएको प्रधानमन्त्री पद अब केही समय अडिने भएका छन्, किनकि एमाले तत्काल प्रचण्डलाई अरू दलसँग मिलेर सरकार बनाओस् भन्ने चाहँदैन, बरु प्रचण्डलाई केही समय निरन्तरता दिने रणनीतिमा छ।
पनि मानेमा यो सरकारलाई एक मिनट पनि छुट छैन कि मैले यो कारण त्यो कारण भनेर गर्न पाइनँ भन्ने छैन। किनभने हामीले प्रधानमन्त्रीजीलाई उहाँको सरकारलाई हाम्रो तर्फबाट यसलाई यसको निरन्तरता र सफलतामा मात्रै हाम्रो ध्यान छ नेकपा एमालेको। त्यसो हुनाले प्रधानमन्त्रीलाई हाम्रो तर्फबाट दिनुपर्ने जो सपोर्ट, दिनुपर्ने जो सहयोग छ, त्यो सहयोगमा कुनै पनि कन्जुसन नगरिकन हामीले त्यो भूमिका निर्वाह गरेका छौँ। त्यति मात्रै होइन, सरकारमा सामेल हुँदा र नेतृत्व लिने कुरामा पनि हामीले कुनै धेरै ठुलो के अरे दाबी गरेका।
15 महिनामा 4 पटक विश्वासको मत लिएर सरकार टिकाइरहेको प्रधानमन्त्री प्रचण्डलाई छिमेकी राष्ट्रहरूले पनि खासै मतलब राखेका छैनन्। प्रचण्ड जसरी हुन्छ सत्तामा बसिरहन चाहन्छ, त्यसैको फाइदा उठाउँदै उनै मार्फत छिमेकी देशहरूले आफ्नो स्वार्थ पुरा गर्दै आएका छन्। प्रचण्डले छिमेकी राष्ट्रको अहित हुने कुनै कुरा नगरेका कारण पनि प्रचण्ड सरकारलाई चीन र भारत दुवैको साथ मिलेको विश्लेषकहरूको बुझाइ छ।
त्यो चाहिँ मनमा होला, खुरुक्क बनायो कम्युनिस्टहरू फेरि मिले, त्यो मिल्यो भने हामीलाई के होला भन्ने त उनीहरू अध्ययनहरू सबै त्यसमा पुरा आँखा त लगाएका हुन्छन्, चासो राखेका हुन्छन्। त्यसको मतलब खास त्यो के उनीहरूले पनि त केही भनेको छैन नि त, कुन त्यसको प्रतिक्रिया नकारात्मक रूपमा त्यस्तो बोलेको लेखेको कहीँ देखिँदैन। अझ भनाइ त अहिले के छ भने प्रचण्डले त झन् बढी प्रो इन्डियन भयो, इन्डियाको उसमा छ, चाइनिजको पक्षमा छैन। जस्तो बिआरआईलाई उसले अगाडि बढाउन सक्दैन छैन, चाहँदैन, गर्न खोजे पनि सक्दैन, किनभने त्यहाँ दबाब छ बाहिरको पनि गर्दाखेरि भन्ने खालको छ।
प्रचण्डले धोका दिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस प्रचण्ड सरकार ढाल्न अनेकन प्रपञ्च नगरेको पनि होइन, तर सत्ता साझेदार दल जसपा नेपाल नै फुटाइदिएर कंग्रेसको प्रपञ्च तुवाइदिए। जब नेपाली कंग्रेसले सत्ता ढाल्ने रणनीति बनाउँथ्यो, एमाले अध्यक्ष ओलीले त्यसलाई तत्काल असफल बनाइदिने गरी प्रचण्डलाई कदम चाल्न लगाउँथे, जसका कारण प्रचण्ड नेतृत्वको सरकारको सङ्कट टर्दै आइरहेको छ। अर्कोतिर शेरबहादुर देउवालाई सरकार बनाउन सहयोग गरेका माधव नेपाल पक्षलाई प्रदेशमा समेत नेतृत्व दिएर थामथुम पारेका छन्। यसरी सरसर्ती हेर्दा पछिल्लो समय नेपालको राजनीति प्रचण्डकै वरपर घुमिरहेको छ। सत्ता टिकाउन चातुर्यता प्रयोग गरेका प्रचण्डले जनताको अपेक्षा अनुसार भने खासै काम गर्न सकेका छैनन्।
2 वर्षभित्र काठमाडौँ उपत्यकाका सबै तारहरू भूमिगत गर्नुपर्ने कार्य सडक विभाग र नेपाल विद्युत प्राधिकरण बीचको द्वन्द्वका कारण 5 वर्ष बित्दा समेत पूरा हुन सकेको छैन। विभाग र प्राधिकरण बीचका आपसी मतभेदका कारण काठमाडौँका तार भूमिगत कार्यदेखि ढल व्यवस्थापन र फुटपाथ बनाउने कार्य समेत अस्तव्यस्त बनेको छ।
नेपाल विद्युत प्राधिकरणले तार भूमिगत कार्यमा ढिलाइ गर्दा उपत्यकाका मुख्य सडक अस्तव्यस्त बनेका छन्। प्राधिकरणले 5 वर्ष अघिदेखि तार भूमिगत गर्न थाले पनि हालसम्म मुख्य सडकमै काम सकेको छैन, जसका कारण करिडोर र रिङ रोड खण्डमा हिँडडुल गर्न समेत सर्वसाधारणले सास्ती भोगिरहेका छन्। निर्माण सामग्री सडक र फुटपाथमै भद्रगोल अवस्थामा छाडिएको छ। प्राधिकरणले रिङ रोडको गौशाला, तीनकुने, एयरपोर्ट, चाबहिलसँगै अधिकांश मुख्य सडकमा तार भूमिगत गरिरहेको छ। तर एक ठाउँको काम पूरा नगरी अर्को ठाउँमा हात हाल्दा सबैतिरको सडक अस्तव्यस्त र ट्राफिक जाम हुने गरेको छ। प्राधिकरणले 2 वर्षमा सक्ने काम 5 वर्षसम्म पनि नसक्नुको कारण सडक विभागलाई दिएको छ। सडक विभागले अनुमति नदिएपछि तार भूमिगत गर्ने काममा ढिलाइ भएको नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङको भनाइ छ।
लक्ष्य 2 वर्षभित्र सम्पन्न गर्ने थियो, 5 वर्ष भयो सम्पन्न भएको छैन। अहिलेसम्म पनि सडक विभाग नगरपालिकाले सहमति कहीँ पनि दिँदैन, धेरै ठाउँमा दिएकै छैन। सहमति नदिकन, सडक विभागले सहमति नदिकन त्यो अन्डरग्राउन्ड गर्न मिल्दैन। अनि मेजर रोडमा अहिलेसम्म पनि दिएको छैन। सहमति नदिएपछि कसरी काम हुन्छ? अनि जुन लिमिटेड टाइममा पाउनु पर्ने त्यो सहमति दिँदैन, होइन? अब बल्ल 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 हामीले गत सालको चाहिँ फागुन चैतबाट सहमति पाएको हो। केही ठाउँमा त्यो कामहरू भइरहेछ, फिनिसिङ कामहरू पनि केही ठाउँहरूमा पर्मिसनहरू पनि नपाएको हुनाले त्यो कामहरू बाँकी छ। काठमाडौँको मेजर ठाउँहरू जस्तो पुतली सडक, यो बाग बजार, यो रत्न पार्क, कहीँ पनि हामीले पाएको छैनौँ, त्यहाँ काम सुरु नै भएको छैन।
प्राधिकरणका अनुसार हाल उपत्यकामा 3 प्याकेजमा काम भइरहेको छ। सबैजसो प्याकेजको 60% काम सकिएको छ। सडक विभागलाई आरोप लगाइरहँदा प्राधिकरणले भने आफ्नो काम सकेपछि पनि सडक दुरुस्त बनाएको सडक विभागको आरोप छ। विभागका अनुसार कतिपय ठाउँमा प्राधिकरणले काम गर्दा लापरवाही गरेको छ भने सडक पनि अस्तव्यस्त पारिदिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाभित्र पर्ने सडकमा महानगरले पनि कडाई गरेको छ। विभागले विद्युत प्राधिकरणले तार भूमिगत गर्दा भत्काएको सडक मर्मत नगरेसम्म अन्य सडक पनि भत्काउने अनुमति नदिने बताएको छ। बर्खा लागेका कारण भत्काएका सडकमा पानी जम्ने हुँदा अरू सडक भत्काउने अनुमति नदिने विभागको भनाइ छ।
अन्डरग्राउन्ड केबलिङ गर्दा सडक उत्खनन गर्नु पर्यो र सडकमा केही कामहरू भत्काउने खन्ने काम गर्नु पर्यो भने सडक विभागको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था सार्वजनिक सडक ऐनमा छ र सो व्यवस्था बमोजिम स्वीकृति उहाँहरूले माग गर्दाखेरि हाम्रो एउटा एमओयु अनुसार विभिन्न एउटा अन्डरस्ट्यान्डिङ भएको छ। केही कुरा पालना गर्नुपर्ने अर्थात् एकअर्कालाई पालना गरेर सोही पश्चात चाहिँ जस्तो सुरुमा स्टेज थियो रोडको त्यही अनुसार रिइन्स्टेट गरिदिनु पर्ने भन्ने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ। सोही अनुसार गर्ने गरी हामीले पूर्व स्वीकृति दिन्छौँ।
खासमा प्राधिकरण र विभागबीच तार भूमिगत गर्ने कार्यमा भत्किएको भाग मर्मत कसले गर्ने भन्ने अन्यौलता कायममै रहँदा यति बेला न तार भूमिगतको कार्य पूरा भएको छ न त भत्किएर बसेका सडक र फुटपाथका पेटीहरू नै बनेका छन्, जसका कारण काठमाडौँ उपत्यकाका सर्वसाधारण दिनहुँ धुलाम्य सडकबाट गुज्रिन बाध्य छन्। यसबाहेक बर्खा लागेसँगै खाल्डो परेका सडकमा हिलो जम्ने र सडक दुर्घटनाको जोखिम पनि यथावत छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय गौरवका आयोजना यति लज्जाको विषय बन्न पुग्यो कि घोषणा भएको वर्ष होइन दशक बित्दा समेत निर्माण सुरु हुन सकेको छैन। तर दुर्भाग्यको कुरा त के छ भने सुरु नै नभएका यस्ता आयोजनामा करोड होइन अर्ब सकिएको छ। त्यसो त सम्पन्न भएका राष्ट्रिय गौरवका आयोजनाको हविगत पनि बेहाल छ। दाताको ऋणमा खर्बौं सकिएका आयोजना समेत प्रयोगविहीन बनेका छन्।
देशको काँचुली फेर्ने आयोजना भनेर व्याख्या गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू नै देशका लागि लज्जाको विषय बन्दै गएका छन्। राज्यको अर्ब होइन खर्ब रुपियाँ सकिँदा समेत यस्ता आयोजनाहरू अधुरा मात्रै भएका छैनन्, अलपत्र बन्दै गएका छन्। बुढीगण्डकी पूर्व पश्चिम रेलमार्ग र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल त्यसैको उदाहरण हो। यो बुढीगण्डकी जलविद्युत आयोजना जसको घोषणा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा भएको थियो, तर राष्ट्रिय गौरवको आयोजना भन्दै घोषणा गरेको 12 वर्ष बित्दा समेत यसको औपचारिक काम सुरु भएको छैन। तर टिठ लाग्दो कुरा चाहिँ के छ भने यही आयोजना बनाउने भन्दै सरकारले जनताबाट पेट्रोलियम पदार्थमा समेत प्रति लिटर 5 रुपियाँ कर उठाउँदै आएको छ। कामै सुरु नभएको यो आयोजनामा हालसम्म मुआब्जा लगायतको नाममा 41 अर्ब 35 करोड खर्च भइसकेको छ। राष्ट्रिय गौरवको यो अर्को आयोजना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, जुन घोषणा भएको 9 वर्ष बित्दा समेत निर्माण सुरु हुन सकेको छैन। अझै उदेक लाग्दो कुरा के छ भने सुरु नै नभएको यो आयोजनामा 1 अर्ब 2 करोड खर्च भइसकेको छ। यसको सुरुवाती लागत अनुमान 1 खर्ब 65 अर्ब अनुमान गरिए पनि कति वर्षमा कति खर्ब सकिएर सम्पन्न हुने हो त्यसको कुनै टुङ्गो छैन। यो पश्चिम सेती जलविद्युत आयोजना जसको घोषणा भएको 14 वर्ष बित्दा समेत अझैसम्म सिनको भाँचिएको छैन। 2 खर्ब 73 अर्ब 85 करोड लागत अनुमान रहेको यो आयोजनाको नाम बेचेर धेरैले भोट मागे, तर अझैसम्म कुनै सरकारले सुरु गरेको छैन। त्यस्तै हालत रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको पनि छ। 2066-67मा 12 खर्ब 80 अर्ब लागतमा पूर्व पश्चिम रेल गुडाउने सपना बाँडेका नेताहरूले अहिलेसम्म रेलमार्ग बनाउन सकेका छैनन्। 30 अर्ब 44 करोड खर्च भएको यो आयोजना कहिले बनिसक्छ त्यो पनि अत्तो पत्तो छैन। सुरु नभएका आयोजना मात्रै होइन, सुरु भएका आयोजनाहरूको अवस्था झनै दयनीय छ। पञ्चायतदेखि थालिएको आयोजना निर्माण गर्न नसकेको सरकारले एक वर्षभित्र राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण सक्ने भन्नु हास्यास्पद रहेको जानकारहरू बताउँछन्।
यो जे जस्तो यथास्थितिमा सबैलाई यतिकै क्लोज गर्ने पनि सम्भव छ।
कस्तो?
यथास्थितिमा जे जस्तो छ, आधा बनाएको छ भने आधामै क्लोज गर्ने पनि सम्भव छ, होइन त्यसलाई कम्प्लिटै गर्ने हो भने चाहिँ अझ अरू केही वर्ष लाग्छ। त्यति भन्दा भन्दै पनि चाहिँ हाम्रा चाहिँ कर्मचारी साथीहरू डराउनुहुन्छ, डराएर चाहिँ अलिकति रोकिएको पनि छ।
घोषणा भएको दशकौं हुँदासम्म सुरु नभएको आयोजना मात्रै होइन, खरबौं रुपियाँ सकेर बनाएका परियोजना पनि उपयोगविहीन बनेका छन्। पोखरा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी आयोजना त्यसैको उदाहरण हुन्। सरकारले भोट बैंकका रूपमा राष्ट्रिय गौरव भन्दै अन्धाधुन्दा आयोजनाहरू अगाडि बढाउँदा निर्माण सम्पन्न नभएको व्यवसायीहरू बताउँछन्। बजेट र पूर्व तयारी बिनै आयोजना घोषणा गर्ने परिपाटीले आयोजनाहरू अलपत्र बन्दै गएका छन्। ठेक्का लगाउन हतारिने र ठेक्का लगाएपछि पाइने कमिसन लिएर सरुवा हुने कर्मचारीको शैलीले राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र बनेको व्यवसायीहरूको आरोप छ।
खालि के भन्दाखेरि बिल बनाउने, बिलबाट आउने कमिसन मात्र प्राप्त गर्ने किसिमको सोच छ र यो योजना प्रमुखले चाहिँ असल नियतले गरेको काममा पनि महालेखा परीक्षकबाट आउने बेरुजु, अख्तियारीको उजुरी र अरू स्थानीय तहको झमेला, यो सबै चाहिँ पूर्वाधार मैत्री बजेटमा लेख्दैमा, नीति तथा कार्यक्रममा लेख्दैमा सम्पन्न चाहिँ हुँदैन।
राष्ट्रिय गौरवका आयोजनाका नाममा सरकारले 2046 साल यता 5 खर्ब 21 अर्ब 77 करोड खर्च गरिसकेको छ, तर निर्माण सम्पन्न भएको 3 परियोजना सञ्चालनमा आउन सकेको छैन। देशको काँचुली फेर्ने आयोजना भनेर व्याख्या गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू सुस्त मात्र होइन, शिथिल बन्दै गएका छन्। दशकौं बित्दा समेत कतिपय आयोजना सुरु नै भएका छैनन् भने कतिपय आयोजनाको काम अरबौं सकिँदा समेत आधा पनि भएको छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। 1 अर्बभन्दा बढी रकम भ्रष्टाचार गरेको ठहर सहित अख्तियारले सोमबार विशेष अदालतमा मेयर महर्जन लगायत 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। अख्तियारले पेश गरेको अभियोगमा कुल 1 अर्बभन्दा बढी बिगो माग दावी गरिएको छ। राजस्व हिनामिनामा बिगो र बिगोको दोब्बर जरिवाना तथा भ्रष्टाचार निवारण ऐन अनुसार कैद पनि गर्न माग गरिएको छ। आयोगले लेले र नल्लुखका ढुङ्गा खानीबाट रोडा ढुङ्गा उत्खनन गर्दा भ्रष्टाचार भएको ठहर गर्दै उनीहरू विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको हो। नदीजन्य पदार्थको सरकारी दर रेट कम कायम गरी ठेक्का दिएको अभियोग पत्रमा उल्लेख छ। यस्तै मेयर महर्जन सहितको टोलीले राजस्व हिनामिना गरी भ्रष्टाचार गरेको पनि अख्तियारको दावी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर महर्जन सहित 4 कर्मचारी र 9 जना क्रसर सञ्चालकलाई विपक्षी बनाएको छ। विशेषमा भ्रष्टाचार मुद्दा दायर भएसँगै मेयर महर्जन र अन्य कर्मचारी पदबाट निलम्बन भएका छन्। भ्रष्टाचार निवारण ऐनको दफा 33 ले उनीहरू निलम्बनमा परेका हुन्। प्राइम टेलिभिजनले नदी दोहन गरेर मेयरले चलाएको कमाउ धन्दाको झण्डै 1 वर्षअघि खुलासा गरेको थियो।
चर्चाका लागि गरिने अधिकांश निर्णय कार्यान्वयनमा जाँदैन। तत्काल प्रशंसा बटुले पनि दीर्घकालीन रूपमा कतिपय निर्णय घातक बन्न सक्छ। त्यस्तै संकेत देखिएको छ राजनीतिमा लागेका शिक्षकलाई कारवाही गर्ने निर्णय पनि। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकलाई मर्यादित बनाउन भन्दै राजनीतिबाट टाढा राख्ने प्रयास त गर्यो, तर नतिजा देखिएको छैन। मन्त्रालयका अन्य निर्णय पनि अलपत्र परेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले गत वैशाख 4 गते दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने निर्णय गरेसँगै कारबाहीका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHRD लाई परिपत्र गरेकी थिइन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि मन्त्री स्तरीय निर्णय कार्यान्वयन गर्न 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दियो। मन्त्री श्रेष्ठले गरेको यो निर्णय 1.5 महिना भइसकेको छ, तर अहिलेसम्म कति शिक्षक कारबाहीमा परे भन्ने विवरण न त शिक्षा विभागमा आएको छ न त मन्त्रालयमा आएको छ।
मन्त्रीबाट भनौँ न मन्त्रालयबाट निर्णय भए बमोजिम सो अनुसार चाहिँ अहिले जिल्लामा कारबाहीको प्रक्रिया अगाडि बढिरहेको छ। अब यो तत्काल आजको भोलि नै देखिने अवस्था चाहिँ होइन, किनकि यसको निश्चित प्रक्रिया छ। कुनै व्यक्तिको सन्दर्भमा परेको उजुरी उप त्यो व्यक्ति सम्बन्धित अथवा त्यो शिक्षक राजनीतिक दलमा संलग्न भए नभएको भन्ने विषयमा पहिले यकिन गर्नुपर्छ र त्यो यकिन गरिसकेपछि मात्र अनिखेर अवकाशको प्रक्रियामा जाने अथवा के गर्ने भन्ने कुरा टुङ्गामा पुग्नुपर्छ। त्यो हिसाबले चाहिँ जिल्लामा कामहरू भइरहेको छ र त्यो कामको प्रगतिको विवरणहरू अहिले आइरहेको छ।
ऐनमा नै शिक्षकले राजनीतिक दलको सदस्य हुन नपाउने व्यवस्था छ। उच्च अदालत पाटनले पनि शिक्षकलाई दलमा आबद्ध हुन नपाउने कानुनी व्यवस्था कार्यान्वयन गर्न आदेश दिएको छ। अहिलेसम्म मन्त्रीको निर्णय, ऐन, अदालतको आदेश केही पनि कार्यान्वयनमा भने आउन सकेको छैन। दलहरूसँग सल्लाह नगरी निर्णय गरिएको भन्दै सत्ता पक्षका दलहरूले पनि असन्तुष्टि जनाएका थिए। शिक्षा मन्त्रीको निर्णयलाई सर्वसाधारणले स्वागत गरे भने देशभरका शिक्षक र शिक्षकसँग सम्बन्धित सङ्घ सङ्गठनले चर्को विरोध गर्दै आएका छन्, जसका कारण कार्यान्वयनमा चुनौती देखिएको छ।
वर्तमान शिक्षा मन्त्रीलाई ट्रेड युनियन अधिकारको बारेमा राम्रोसँग ज्ञान छैन अनि यो श्रमिकहरूको बल कति हुन्छ भन्ने नि उहाँले बुझ्नु भएको छैन। बिचरा त्यो ज्ञान नभएको, पढ्न चाहिँ पढ्नु भएको छ, विद्वान पनि होला, आफ्नो पाटोमा किताबी किरो भन्छ नि है, तर व्यावहारिक ज्ञान उहाँसँग नभएको, यो ट्रेड युनियन अधिकारको बारेमा अध्ययन नगर्नु भएको। डक्टरले इन्जिनियरको अध्ययन गरे हुँदैन नि त, अनि इन्जिनियरले डक्टरको विषयमा अध्ययन गरे हुँदैन। त्यस्तै हो हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठ।
त्यस्तै मन्त्रालयले देशैभरका विद्यालयहरूको भौतिक पूर्वाधारको विवरण उपलब्ध गराउन पनि निर्देशन दिएको थियो। सोही अनुरूप केन्द्रले गत चैत्र 18मा सबै इकाइलाई पत्राचार गरेको थियो। विद्यालयहरूको सम्पत्ति कति छ भनेर यकिन विवरण राख्न शिक्षा मन्त्रीले सचिव स्तरीय निर्णय गराएर विवरण माग गरेकी थिइन्, तर यसको विवरण पनि अहिलेसम्म मन्त्रालयमा आएको छैन।
पत्रचार गरेर एउटा तथ्याङ्क दिएर त्यो एउटा तालिका दिएर त्यो तालिका भरेर पठाउनुहोस् भनेर पनि भनेका छौँ। र अर्को भनेको हाम्रो नियमित प्रक्रिया छ जुन IEMIS भन्छ, हाम्रो शैक्षिक सूचना प्रणाली छ। त्यो शैक्षिक सूचना प्रणालीमा चाहिँ विद्यालयहरूले पनि विवरण भर्नुपर्छ र अहिले हामीले चाहिँ विद्यालयले विवरण चाहिँ आफ्नो IEMS मार्फत भर्नुहोस् भनेर भनिरहेको हुनाले भर्ने क्रम चाहिँ जारी छ। अब केही समयभित्र त्यो सबै विवरण प्राप्त हुन्छ।
यति मात्र होइन, शिक्षा मन्त्रीले निजी लगानीका संस्थागत विद्यालयमा छात्रवृत्तिको कोटा निर्धारण गरी विद्यालय भर्ना गराउने व्यवस्था कार्यान्वयन गर्न स्थानीय तहलाई दिएको निर्देशन पनि अलपत्र छ। शिक्षा क्षेत्र सुधारका लागि भन्दै गरिएका कैयौं प्रयासहरू अलपत्र पर्दा निराशा छाएको छ।
प्रदेश सरकारहरू एकपछि अर्को सङ्कटमा फसिरहेका बेला सङ्घमा भने प्रमुख दलका शीर्ष नेताहरूले दौडधुप तीव्र बनाएका छन्। प्याकेजमै सहमति खोज्ने भन्दै छुट्टा छुट्टै र सामूहिक रूपमा शीर्ष नेताहरूबीच आज छलफल भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच झण्डै 3 घण्टा छलफल भए पनि ठोस सहमति भने जुट्न सकेन। संसदलाई बिजनेस दिने, प्रदेश सरकारहरूलाई प्रभावकारी बनाउने तथा सहकारी छानबिन समितिको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा छलफल केन्द्रित रहेको बताइएको छ। तीन नेताबीचको छलफलपछि सत्ताकै अर्को घटक एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग प्रचण्ड र ओलीले भेट गरेका थिए। सो भेट भने मधेस प्रदेशमा सरकार गठन गर्ने विषयमा छलफल भएको बताइएको छ। अध्यक्ष नेपालले भने समग्र सहमति नजुटे मधेसमा सघाउन नसकिने अडान लिएपछि मधेस सरकार गठनको विषय अलपत्र परेको छ।
सिभिल सहकारीका संस्थापक इच्छाराज तामाङ र केशवलाल श्रेष्ठ सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर भई जेल सजाय भुक्तान गरिरहेका छन्। तामाङ र श्रेष्ठले सहकारीको अर्बौं रकम अपचलन गरेको आरोप छ। ठिक उसै गरी सहकारीको रकम अपचलन गरी लालकाजी गुरुङ र उनकी श्रीमती मीना गुरुङले सिभिल मलमा लगानी गरी अकुत सम्पत्ति आर्जन गरिरहेका छन्। तर एउटै कसुरमा इच्छाराज दोषी ठहर भए र जेल सजाय भुक्तान गर्दै गर्दा गुरुङ दम्पति भने कानुनी दायराबाट उम्किन सफल भएका छन्।
सिभिल मल कुनै व्यवसायीको लगानीबाट बनेको ठान्नुभयो होला, भ्रममा नपर्नुहोस्। सिभिल मल सिभिल बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा भविष्यको आशासहित थोरै थोरै रकम बचत गर्ने सर्वसाधारणको बचत हिनामिना गरेर ठडिएको व्यापारिक भवन हो। सहकारीको रकम हिनामिना गरेर सहकारी ऐनलाई लत्याउँदै सिभिल मल ठडाउनेमा सिभिल सहकारीका संस्थापक अध्यक्ष तथा पूर्व सांसद इच्छाराज तामाङ, अध्यक्ष केशवलाल श्रेष्ठ, लालकाजी गुरुङ र गुरुङ पत्नी मिना गुरुङको हात छ। सहकारीको रकम मन लाग्दी हिनामिना गर्नेहरूमध्ये इच्छाराज तामाङ, उनकी पत्नी सिर्जना शाक्य तामाङ र केशवलाल श्रेष्ठ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन् र जेल सजाय भुक्तान गरिरहेका छन्। तर सहकारीको रकम ठिक उस्तै गरी हिनामिना गर्ने र नियम विपरीत लगानी गरेर अकुत सम्पत्ति आर्जन गरिरहेका सिभिल मलका सञ्चालक लालकाजी गुरुङ र उनकी पत्नी मिना गुरुङ हाई सन्चो जिन्दगी बिताइरहेका छन्।
56 करोड 23 लाख लगभगको चाहिँ यहाँ स्टेटमेन्ट पनि आएको छ। यो छ गर्दाखेरि 73.5% चाहिँ सिभिल महलसँग चाहिँ हाम्रो यो मुद्दा अहिले परिरहेको छ। त्यो पैसा आयो भने पनि हाम्रो 5-6 अरब रुपियाँ आउँछ। 5-6 अरब रुपियाँ आउनु भनेको हामी लगभग 95% चाहिँ सिभिल पीडितहरूको चाहिँ पैसा उठ्नु सरहको हो।
कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको सिभिल मलको 2063 सालको सेयर लगत अनुसार सिभिल मलमा सिभिल सहकारीको 50% सेयर रहेको छ। सिभिल सहकारीका तर्फबाट इच्छाराज तामाङ र केशवलाल श्रेष्ठ कम्पनी रजिस्ट्रार कार्यालयको सेयर लगतमा सदस्य छन्। कानुनको नजरबाट उम्किन सफल भएका लालकाजीको नाममा 26.5% र मिनाको नाममा 23.5% सेयर कायम छ। अचम्मको कुरा त के छ भने लालकाजी र मिनाले सिभिल सहकारीमा भएको सेयरलाई नै धितो राखेर सिभिल सहकारीबाट पटक पटक करोडौं ऋण लिएका छन्। बचतकर्ताहरूका अनुसार उनीहरूले धितो राखेर ऋण लिएका छन्, तर उनीहरूले न ऋण फिर्ता गरेका छन् न सावा ब्याज नै। अहिले सिभिल मलको 50% सेयर सिभिल सहकारीको नाममा कायम छ। यस्तो अवस्थामा 50% मुनाफा समेत सिभिल सहकारीलाई मिना र लालकाजीले उपलब्ध गराउनु पर्ने हो। तर गुरुङ दम्पतिले सर्वसाधारणको बचत, मुनाफा र भविष्यमाथि नै रजगज चलाइरहेका छन्।
मन्थन सुन्यौँ, प्रवचन सुन्यौँ, यो रे लालकाजी लालपाजी त्यो र त्यो इच्छा राजको कुनै के रे बेचर बिखान त्यो अघि भन्नुभयो नि बेचिसक्यो रे, ऋण लिएकै छैन, तिरिसक्यो रे, यस्तै झमेला कुराहरू गरे। म त यो लिगल कुराहरूमा धेरै पस्न पनि चाहन्न, जान्दिनँ पनि हो।
बचतकर्ताले दिएको सूचना अनुसार हेरौँ, सिभिल सहकारीबाट ऋण लिएर फिर्ता नगरी हाई सन्चोको जिन्दगी बिताइरहेका गुरुङ दम्पतिले गरेको रकम अपचलनको विवरण। 1. लालकाजी गुरुङ 2065 पुस 12मा 2 करोड, 2065 चैतमा 2 करोड, 2063 असारमा 1 करोड, 2064 साउनमा 50 करोड, जम्मा 5 करोड 50 लाख। 2 मिना गुरुङ 2063 वैशाखमा 3 करोड, 2063 मङ्सिरमा 1 करोड, 2064 वैशाखमा 1 करोड, 2065 असार 5मा 2 करोड 50 लाख, जम्मा 7 करोड 50 लाख। यसरी गुरुङ दम्पतिले पनि इच्छाराज तामाङ दम्पति र केशवलाल श्रेष्ठले सरह रकम अपचलन गरेका छन्। तर गुरुङ दम्पतिले कानुनको आँखामा छारो हालेर आलिसान जिन्दगी बिताइरहेका छन्। गैर कानुनी रूपमा अकुत सम्पत्ति आर्जन गर्दा समेत गुरुङ दम्पतिलाई प्रहरीको अनुसन्धान र न्यायालयले देख्न सकेको छैन।
सरकारले नेपाल विद्युत प्राधिकरणलाई माघ 2072 देखि वैशाख 2075 सम्मको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल उठाउन बाटो खोलिदिएको छ। आइतबार बसेको मन्त्री परिषदको निर्णयले बक्यौता रकम उठाउन निर्देशन दिएपछि उद्योगी व्यवसायी भने रुष्ट बनेका छन्।
करिब 9 वर्षदेखि नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल तिर्न भन्दै पटक पटक उद्योगीलाई दबाब दिनै रह्यो। तर पनि उद्योगीले प्राधिकरणको तागेतालाई व्यवस्था गर्दै आए। यस विषयमा प्राधिकरण र उद्योगी बीच जुहारी नै चल्दै आएको अवस्थामा आइतबार सरकारले प्राधिकरणको पक्षमा निर्णय गरेको छ। मन्त्री परिषदको निर्णयसँगै बक्यौता उठाउन प्राधिकरणलाई सहज हुने देखिन्छ। तर उद्योगी तथा व्यवसायीहरूले भने मन्त्री परिषदको यो निर्णय मान्न तयार देखिएका छैनन्। सरकारले गठन गरेको लाल आयोगको प्रतिवेदनमा के कुरा उल्लेख गरिएको छ, उक्त विषयमा आफूहरूलाई गुमनाममा राखिएको भन्दै सरकारले हचुवाको भरमा गरेको निर्णय आफूहरूले नमान्ने भन्दै व्यवसायीले सरकारलाई नै चुनौती दिएका छन्।
गिरीशचन्द्र लालजीको अध्यक्षतामा एउटा जुन कमिटी गठन भयो, त्यो कमिटीले दिने निर्णयलाई हामी दुवै पक्षले मान्नेछौँ भनेर हामीले सहमति गरेको छौँ। त्यो सहमति गरेर या त त्यो सहमतिलाई लागू गर्नु पर्यो, या त त्यो गिरीशचन्द्र लालले जुन उहाँको जुन आयोग बनेको थियो त्यसलाई आयोगको त्यसलाई टोकरीमा फालिदिनु पर्यो, होइन त्यो आयोगको प्रतिवेदनको कुनै पनि भ्यालु छैन भन्ने भन्नु पर्यो।
मुलुकमा लोडसेडिङको समयमा 2072 असारमा अतिरिक्त शुल्क लिएर उद्योग तथा व्यवसायीलाई विद्युत उपलब्ध गराउने निर्णय गरेको थियो। प्राधिकरणले 65% प्रिमियम शुल्कमा 2072 साउनदेखि उद्योगीहरूमा डेडिकेटेड र ट्रङ्क लाइन मार्फत बिजुली दिन सुरु गरे पनि 2072 पुसमा मात्रै तत्कालीन विद्युत महसुल निर्धारण आयोगले प्रिमियम शुल्क अनुमोदन गरेको थियो। 2075 वैशाखमा लोडसेडिङ अन्त्य भए पनि प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा ट्रङ्क लाइनको विद्युत महसुल दर खारेज नभएको भन्दै उद्योगीहरूलाई प्रिमियम सहितको बिल पठाएको थियो। आयोगले अनुमोदन गरेको भन्दा अघि र लोडसेडिङ अन्त्य भएपछिको बक्यौता नतिर्ने उद्योगीहरूको अडान छ।
हामीले युजै नगरेको मतलब डेलिकेटेड लाइन चाहे ट्रङ्क लाइनको हामी मतलब बक्यौता तिर्न हामी तयार छैनौँ भन्ने हाम्रो भनाइ छ। सरकारले या त लाल आयोगलाई किन गठन गर्यो, लाल आयोगको गठन नगरिकनै मोनोपोली ढङ्गले जसरी सरकारले मतलब 24 दिनसम्म लाइन काटेको थियो त्यति बेला काटेको काटेको हामी उद्योगीले मतलब इच्छा परे हामीले मतलब जोड्न सक्थ्यौँ, जसको पैसा थियो त्यसले जोड्यो, जसको पैसा थिएन त्यसले जोडेन।
प्राधिकरणका अनुसार जगदम्बा स्टिलको बक्यौता सबैभन्दा धेरै छ। जगदम्बाको मात्रै 4 अर्ब 14 करोड रुपैयाँ महसुल बक्यौता छ। त्यस्तै रिलायन्स स्पिनिङ मिल्सको 1 अर्ब 94 करोड, घोराई सिमेन्टको 1 अर्ब 36 करोड र अर्घाखाँची सिमेन्टको 1 अर्ब 30 करोड बक्यौता छ। प्राधिकरणका अनुसार 61 उद्योगले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको 21 अर्ब 87 करोड 85 लाख रुपैयाँ तिर्न बाँकी छ। शिवम सिमेन्टको मात्रै 2 अर्ब 30 करोड हाराहारीमा बक्यौता छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाललाई पर्यटकीय हबका रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 74औं अन्नपूर्ण दिवसका अवसरमा पोखरामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्।
उपप्रधानमन्त्री श्रेष्ठले पर्यटकीय राजधानी पोखरा साहसिक पर्यटन गतिविधिमा पनि उत्तिकै महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास भइरहेको बताउँदै सरकारले आगामी वर्ष 16 लाख पर्यटक भित्राउने लक्ष्य लिएको बताए।
Anna in Nepali means grains and Purna means full. Hence, the climbing of Annapurna indicates receiving the blessings of the goddess for food and nourishment. Mountaineering holds a significant place in the heart of Nepal and Nepalese, not only as a testimony to the rich natural heritage we are endowed with, but also as a catalyst of our tourism industry and its high potentials.
परराष्ट्र मन्त्री श्रेष्ठले नेपाल प्रकृति, संस्कृति, परम्परा, भौगोलिक विविधताले भरिएको बताउँदै विभिन्न देशका राजदूत र कूटनीतिक नियोगका प्रतिनिधिलाई आफ्नो समुदाय र देशमा नेपालको पर्यटनबारे प्रचार प्रसार गरिदिन आग्रह गरे। यस्तै नेपालका लागि इजरायलका राजदूत इनान गोडेर गोल्डेन बेगरले धेरै वर्ष अघि आफू नेपाल आएर पदयात्रा गरेको स्मरण गर्दै नेपाल पर्यटनका लागि प्रकृतिले सजिएको अद्भुत स्थान रहेको जिकिर गरे।
You have treasures, and this is the time to expose it. And I think the secretary said yesterday, this is a combination of culture, adventure, and nature. So you have everything. You have such richness in this country, and the world is hungry for that.
यसैबीच अन्नपूर्ण दिवसका अवसरमा विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिले कास्कीको धम्पुसदेखि अस्तामसम्म पदयात्रा गरेका थिए भने फेवाताल सैर गरेका थिए। विश्वमै पहिलो पटक 8000 मिटरभन्दा अग्लो हिमाल आरोहणको सम्झनामा उक्त पदयात्राको आयोजना गरिएको थियो।
अब आर्थिक समाचार। प्रतिनिधि सभा बैठकमा बजेट माथिको छलफल जारी छ। सांसदहरूले बजेटको पक्ष र विपक्षमा भन्दा पनि दलीय हिसाबले अभिव्यक्ति दिँदा छलफल प्रभावकारी भने हुन सकेको छैन। प्रमुख प्रतिपक्षी मात्र नभएर सत्ताकै ठूलो दल नेकपा एमालेका सांसदहरूले समेत आलोचना गरेपछि माओवादी केन्द्रका सांसदहरूलाई बजेटको बचाउ गर्न हम्मे हम्मे परिरहेको छ।
सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथि प्रतिनिधि सभा बैठकमा छलफल जारी छ। सांसदहरू छलफलमा उत्साहप्रद रूपमा सहभागी भइरहेका छन्। तथापि बजेटको चिरफार गर्ने भन्दा पनि दलीय निकटताको हिसाबले उनीहरूले अभिव्यक्ति दिँदा छलफल प्रभावकारी हुन भने सकेको छैन। सोमबारको छलफलमा सहभागिता जनाउँदै नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले करको दायरा बढाएर राजस्व वृद्धि गर्न सकिने बताए। उनले आफूले गाँजा खेतीका लागि कानून बनाउनका लागि पटक पटक सुझाव दिए पनि यसलाई प्रतिबन्ध गर्दा अर्बौं राजस्व गुमिरहेको बताए। औषधिजन्य पदार्थको रूपमा गाँजाको निर्यात गर्न सके 2 खर्ब भन्दा बढी राजस्व उठ्ने उनले बताए। गुरुङले गाँजा र घरेलु मदिराका बारे सकारात्मक व्याख्या र छलफल हुनुपर्नेमा जोड दिए।
यदि घरेलु मदिरा सम्बन्धी कानुन बनाएर यसलाई व्यवस्थापन गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने थप अर्को 2 खर्ब रुपियाँ राजस्व उठ्छ आजको दिनमा।
त्यसो त सरकारमै रहेको नेकपा एमाले समेत बजेटप्रति सन्तुष्ट भने देखिएको छैन। छलफलको क्रममा एमाले सांसद रघुजी पन्तले बजेटले लिएको लक्ष्य पूरा हुन्छ कि हुँदैन भन्ने समीक्षा गर्नुपर्ने बताए। उनले बजेट पूर्ण रूपमा यथार्थवादी हुन नसकेको समेत आरोप लगाए।
यही बजेटमा राखिएका कतिपय बुँदाहरूमा बजेट यति बजेट छुट्याएको छु भन्नुभएको छ, कतिपय बुँदाहरूमा बजेट बोल्नु नै भएको छैन, बजेटको अङ्कै छैन। त्यो भोलि कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा त प्रश्न त उठ्यो नि।
यता राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले संसदमा बजेटमाथिको छलफलको औचित्यमाथि नै प्रश्न उठाए। केसीले संसदमा जति बहस र छलफल गरे पनि बजेटमा कुनै परिवर्तन नहुने भएकाले बजेटमाथिको छलफलको औचित्य आफूले नदेखेको बताए। बजेटको छलफल उत्साहजनक नरहेकाले आफू बैठकमा निदाएको उनले बताए। नेपालको संविधानमा व्यवस्था गरे बमोजिम समाजवाद उन्मुख कार्यक्रमलाई प्राथमिकता दिन नसकेको उनको धारणा थियो। सरकारको नीति तथा कार्यक्रम भन्दा फरक रूपमा बजेट आएको उनको भनाइ छ।
छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद।
विपक्षीदेखि सत्ताकै ठूलो दल आलोचनामा उत्रिएपछि सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रलाई बचाउ गर्न हम्मे हम्मे परिरहेको छ। माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले बजेटले निर्धारण गरेका प्राथमिकताले आगामी वर्षमा मुलुकको आर्थिक अवस्था थप मजबुत हुँदै जाने विश्वास व्यक्त गरे। कृषि सिँचाइ क्षेत्रमा आएका कार्यक्रमले जनतालाई आत्मनिर्भरतर्फ उन्मुख गर्ने वातावरण सृजना हुने भन्दै उनले सरकारले ल्याएको बजेटको बचाउ गरे।
10 वर्षे कृषि लगानीको क्षेत्रलाई जुन घोषणा गरिएको छ, निश्चित रूपमा यसले नेपालको आर्थिक क्षेत्रमा र उत्पादनको क्षेत्रमा नेपाली जनतालाई आत्मनिर्भर हुने कृषिमा मलाई विश्वास लागेको छ।
त्यसो त विगतलाई हेर्ने हो भने बजेटमाथिको छलफल कर्मकाण्ड भन्दा माथि उठ्न सकेको छैन। स्वाभाविक रूपले सरकारसँग बहुमत रहेकाले बजेट पास हुनेमा त आशंका रहेन, तर गुण र दोषका आधारमा परिमार्जनको सम्भावना नरहेकाले जारी छलफलले गुणात्मक सुधारको अपेक्षा गर्न सकिने अवस्था छैन।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेशको सङ्कट प्याकेजमै समाधान खोज्न शीर्ष नेताहरू गोप्य वार्तामा। सत्ता समीकरण फेर बदलको चलखेल, माधवको दोहोरो नीति, एमाले र कांग्रेस भिड्दा प्रचण्ड सुरक्षित।
मुलुक हाँक्ने नेताहरू गाली गलौजमा उत्रिँदा जनता आक्रोशित, एक अर्कालाई खुइलाउने होडबाजी, ओली र बालेन वारपारको लडाईँमा उग्र रूप लिँदै न्युरोड विवाद।
राष्ट्रिय गौरवका आयोजना निर्माणले गति नलिँदा लज्जाको विषय बन्दै दशक बित्दा समेत 4 परियोजनाको निर्माण सुरु भएन, सम्पन्न आयोजना समेत अलपत्र।
गाजामा इजरायलको पछिल्लो आक्रमणमा परी कम्तीमा 40 जनाको मृत्यु, 10 लाख भन्दा बढी मानिस विस्थापित। युद्धविरामको प्रस्तावमा दुवै पक्षको अडान कायमै।
र सातौं संस्करणको साफ महिला च्याम्पियनसिप 2024 नेपालमा हुने पक्का। प्रतियोगिता कार्तिक 1 देखि काठमाडौँको दशरथ रङ्गशालामा हुने तय।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।